नेपालमा रहने सबै व्यक्ति र लगायत विश्वभरिका सम्पूर्ण मानिस, त्यो भनिसकेपछि हाम्रो यो छर छिमेकी जति पनि यो डाँडा काँडा देखेका छौँ, यी सबै मानिसहरूले चाहिँ प्रभु येशूको प्रेमलाई चाख्न सकेको होस्, उनीहरूले प्रभुलाई विश्वास गर्न सकुन्, सुसमाचार उहाँहरूको सबैको कान कानमा पुग्न सकोस् भनेर हामी त्यो एउटा विषयको निम्ति प्रार्थना गर्नेछौँ। अनि अर्को विषय भनेको चाहिँ हाम्रो विश्वमा जति पनि अहिले लडाइँ झैझगडा जति पनि छ, यो कुराहरू बन्द भएको होस् भनेर हामी प्रार्थना गरौँ। विश्वमा शान्ति छाएको होस् भनेर प्रार्थना गरौँ। अनि लडाइँ, हतियार, होडबाजी चाहिँ यी कुराहरू अन्त्य होस् भनेर प्रार्थना गरौँ। अनि अर्को एउटा विषय चाहिँ हाम्रो इजरायल देश, इजरायल देशलाई त हामीले छुट्याउनै मिलेन, हाम्रो विशेष प्रभुको विशेष निगाह पाएको देश होइन। इजरायल देशमा परमेश्वरको शान्ति, सुरक्षा अनि इजरायल देशका शत्रुहरूलाई इजरायल देशको पाउमुनि हालिदिनु भएको होस् भनेर प्रार्थना गरौँ। इजरायल देशमा जतिजना पनि, चाहे त्यहाँकै नागरिक किन नहोस्, चाहे कोही परदेशी काम गर्ने सिलसिलामा किन नगएको होस्, त्यहाँ हुनुहुने सबै मानिसहरू चाहिँ धनी बनाउनु भएको होस् परमेश्वरले, ज्ञान बुद्धि विवेकले प्रशस्त मात्रामा भर्नु भएको होस्, विश्वका धनी धनी मानिसहरू उनीहरू बन्न सकोस् भनेर प्रार्थना गरौँ। किन मैले यसरी भनेको भनेर तपाईँहरू यसो सोच्नुहोस् त, जसले इजरायल देशलाई आशिष दिन्छ त्यसले पनि त्यही आशिष पाउँछ। भनेपछि हामी धनी हुनु छ भने के भन्नु पर्यो? इजरायल देशका मानिसहरू के हुनु पर्यो? धनी हुनु पर्यो भनेर भन्नु पर्यो। अनि इजरायल देशमा पनि परमेश्वरको आत्मिकी जागृति आउन सकोस्, सबैजना परमेश्वरमा सिरियस हुने हृदय आएको होस्। अब त्यहाँ यहुदीहरू छ नि त, जुन जाति, येशूलाई चिन्न सकोस् भनेर हामी प्रार्थना गरौँ।
येशूलाई चिनुन्।
विशेष गरी इजरायल देशका शत्रुहरूलाई चाहिँ शान्त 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 होस् भनेर प्रार्थना गरौँ। र यसको अन्त्य हाम्रो आदरणीय गुरुबाले गर्नुहुनेछ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु येशू, हामी यो समय प्रार्थना गर्न चाहन्छौँ।
प्रभु हामी धन्यवाद भन्दछौँ, महान नभएको परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ।
साँच्चैकै प्रभु, हाम्रो यो नेपाल देश, विश्वभरि हाम्रो यो डाँडाबाट प्रभु अहिले हामीले जति पनि यो ठाउँहरू देखेका छौँ, यो घरहरू देखेका छौँ प्रभु, सबै घरका मानिसहरू प्रभु, यी सबै मानिसहरूले प्रभु तपाईँ परमेश्वर जिउँदो प्रभुलाई चाख्न सकुन्, जिउँदो प्रभुलाई चिन्न सकुन्, जिउँदो प्रभुको प्रेमलाई प्रभु बुझ्न सकुन्।
सर्वशक्तिमान परमेश्वर
परमेश्वरलाई
प्रभु सबै मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकेको होस्।
धन्यवाद।
प्रार्थना हाम्रो यो विश्वमा चाहिँ शान्ति छाएको होस्,
चलाउनु साथै
प्रभु, मानिसहरूले तपाईँको लागि हतियार तपाईँका शत्रुलाई नहोस्, उनीहरू हतियार नबनोस्।
परमेश्वरको शान्ति, आनन्द, खुसी विश्वभरि छाएको होस् प्रभु। आज प्रभु कतिवटा ठाउँमा लडाइँ भइरहेको छ प्रभु, लडाइँहरू अन्त्य गरिदिनुहोस् प्रभु।
प्रभु हामी प्रार्थना गर्छौँ। ओ प्रभु तपाईँको
र प्रभु म प्रार्थना गर्न चाहन्छु प्रभु, यति मात्र नभए पिता प्रभु, हाम्रो विश्वका सबै मानिसहरूलाई एकता, प्रेम, मिलाप,
महान नभएको परमेश्वर, विश्वमा अहिले होडबाजी छ, लडाइँ लडाइँ छ, झगडा छ, युक्रेन र रसियाको लडाइँ, चाइना र ताइवानको लडाइँ, इन्डिया र पाकिस्तानको लडाइँ, प्रभु संसारका विभिन्न खालका लडाइँहरू छन्।
प्रभु एकता
प्रभु यी सबै लडाइँहरूमा तपाईँ परमेश्वरको अनुग्रह कृपा गर्नुहोस्।
परमेश्वर प्रभु, हामी जति पनि प्रार्थना गर्न चाहन्छौँ हाम्रो इजरायल देशलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्, सुरक्षा प्रभु तपाईँ परमेश्वरले ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् पिता।
परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ। प्रभु विश्वमा तपाईँले शान्ति दिनुहोस्, विश्वमा तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु विश्वमा तपाईँ परमेश्वरले आफ्नो तपाईँ शान्तिको राजकुमार प्रभुजी, विश्वमा तपाईँ आफ्नो
इजरायल देशमा हुनुहुने सबै त्यहाँ काम गर्न जाने यहाँका
सबै विषयहरू हामीले
हालेलुया।
बासिन्दा सबैलाई प्रभु
भन्नुभन्दा पहिला
प्रभु हामी तपाईँलाई
विश्वका धनी मानिसहरू
तपाईँले
धन्यवाद भन्दछौँ।
बनाउनुहोस्,
प्रभुजी तपाईँ
सुनिसक्नु भएको छ प्रभु।
असल ज्ञान बुद्धि विवेकले
महान परमेश्वर
यो
भरिदिनुहोस्।
हुनुहुन्छ, तपाईँ
विषयहरू सुन्नुभएको
इजरायल देशमा सधैँभरि
सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
छ।
शान्ति दिनुहोस्।
प्रभु हामी तपाईँलाई उचाल्दछौँ, जय जयकार
इजरायली मानिसहरूले प्रभु तपाईँ जिउँदो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन् प्रभु।
ओ रबाइटी करबत सिरिबोत।
तपाईँमा फेरि फर्किनलाई त्यो हृदय दिनुहोस्, पश्चाताप गर्ने हृदय प्रभु तपाईँले दिनुहोस्, तपाईँप्रति सिरियस हुने हृदय प्रभु इजरायल देशका सबै मानिसहरूलाई दिनुहोस् प्रभु पिता।
प्रभु धन्यवाद भन्छौँ। प्रभु तपाईँ उचाल्नुहुन्छ, तपाईँ महिमा Thank you Lord, thank you Jesus.
उहाँहरूलाई प्रभु कुनै पनि कुराको अभाव घटी कमी होइन, विश्वको एउटा शक्तिशाली देशको रूपमा प्रभु तपाईँले स्थापना गर्दै गर्दै लानुहोस्। धन्यवाद प्रभु येशू।
धन्यवाद। उनीहरूलाई धनी देश बनाउनुहोस्, धनी व्यक्तिहरू धनी बनाउनुहोस् प्रभु, प्रार्थना गर्दछौँ।
Thank you Jesus.
प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ, हामीले गरेका सबै प्रार्थना तपाईँले सुन्नुभएको छ। प्रभु विश्वलाई तपाईँ परमेश्वरले आफ्नो हातले बनाउनु भयो, आफ्नो आफ्नो सन्देशद्वारा बनाउनु भयो।
Yes Lord.
विश्वमा सबै मानिसहरूलाई तपाईँले आफ्नै सास दिनुभयो। प्रभु हामी प्रार्थना गरेका छौँ, इजरायलको लागि हामीले प्रार्थना गर्छौँ, विश्वमा शान्तिको लागि प्रार्थना गर्छौँ, हतियार होडबाजी अन्त्य होस् भनेर प्रार्थना गर्छौँ, विश्वमा ओ प्रभुजी समृद्धि होस् भनेर प्रार्थना गर्छौँ, विश्वमा भएका यो माफिया तन्त्र अन्त होस् भनेर हामी प्रार्थना गर्छौँ।
Yes Lord.
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना सुन्नुभएको लागि।
ज्यू प्रभु।
प्रभु तपाईँलाई महिमा चढाउँछौँ। प्रभु इजरायल देश, मान्छेले इजरायललाई साधारण लिन्छन्, इजरायल तपाईँको जेठो छोरो हो।
ज्यू ज्यू प्रभु।
प्रभु इजरायलको विरुद्धमा कोही खडा हुनै सक्दैन। कसैले खडा भएर ट्राई हान्यो भने पनि त्यो बिचरा आफै नतमस्तक हुनेछ।
सकिन्छ।
प्रभु हामी धन्यवाद भन्दछौँ, इजरायल देशको उन्नति प्रगतिको लागि हामीले गरेको प्रार्थना सुन्नुभएको छ।
ज्यू प्रभु येशू।
प्रभु विश्वमा भएको लडाइँ झगडा, प्रभु मानिसको हत्या हिंसा कति बेहाल छ प्रभु। आज पनि नाइजेरियामा पुरै कसरी मार्न सक्छ क्या मान्छेले मान्छेलाई? पुरै गएर घरमा भएको सबैलाई गोली हानेर ड्याङ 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 कसरी मार्न सक्छ एउटा मान्छेले मान्छे? प्रभु, म प्रार्थना गर्छु, आज जहाँ पनि जति पनि आतङ्ककारी गतिविधिहरू छन् प्रभु, यो देशमा अनि यो विश्वमा त्यसलाई जिरो बनाउनुहोस् प्रभु,
Yes, amen, Jio Prabhu.
Zero बनाउनुहोस्। जुनसुकै डक्ट्रिनको नाममा, जातिको नाममा, धर्मको नाममा, विभिन्न बहानामा कुनै पनि आतङ्कवादी विश्वमा यीशुको नाममा बन्द होस्।
Amen. Amen, hallelujah, प्रभु।
प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ तपाईँ कृपालु परमेश्वरलाई हाम्रो प्रार्थना सुन्नुको लागि। हजुरलाई महिमा चढाउँछु यीशु प्रभुको नाममा, आमेन।
Amen.